कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु म एलपी शर्मा। दर्शकवृन्द, लगभग 10 वर्ष पहिलादेखि कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको नामबाट धेरै चर्चा परिचर्चाहरू सुरु हुन थालेको हो। अहिलेको बजेटमा व्यवस्था नभए तापनि कार्यक्रम अर्थमन्त्री विष्णु पौडेलले लिएर आउनु भएको छ कि कालीगण्डकीलाई पाल्पाको राम्बादेवी गाउँपालिका पिपल डाँडाबाट 27 किलोमिटर सुरुङ मार्गबाट पाल्पाको दोभानमा पानी खसालेर त्यहाँबाट जलविद्युत उत्पादन गर्ने, त्यहाँबाट फेरि तिनाउ नदीमा सुरुङ मार्फत अर्को जलविद्युत आयोजनाको निर्माण गर्ने, त्यसपछि नहर मार्फत रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न क्षेत्रहरूमा लगभग 1.5 लाख हेक्टर जमिनलाई सिँचाइ गर्ने एउटा बृहत परियोजनाको नामबाट यो कार्यक्रम सुरु भयो र बुटोलमा यसको आयोजना कार्यालयको उद्घाटन पनि अस्ति भयो। अब यसपछि विभिन्न तरङ्गहरू सृजना भएका छन्। प्रदेश सरकार बीच, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश सरकार बीच निकै ठुलो रस्साकसी भएको छ र कालीगण्डकीको मुहान मुस्ताङदेखि लिएर दामोदर कुण्डदेखि लिएर तल देवघाटसम्मका विभिन्न क्षेत्रहरूमा र जनप्रतिनिधिमूलक संस्थाहरू र अरू विभिन्न आयोजनाहरूले यसको व्यापक विरोध गर्दै आएका छन्। आज यसै सन्दर्भमा हामीले कुराकानी गर्नका लागि त्यही क्षेत्रकै एक अभियन्ता पनि हुनुहुन्छ र कालीगण्डकी एकीकृत विकास केन्द्रका अध्यक्ष बुद्धिमान श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। आज हामीले उहाँसँग यही विषयलाई केन्द्रमा राखी यसैको सेरोफेरोमा हामीले केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ।
हजुर
विष्णु पौडेलजीले चाहिँ नि कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजना भनिकन चाहिँ नि अब बुटोलमा कार्यालय उद्घाटन पनि गर्नुभयो।
हजुर।
अब सर चाहिँ कालीगण्डकी एकीकृत विकास केन्द्रको अध्यक्षका हैसियतले काम गर्नुहुन्छ।
हजुर।
यहाँभन्दा पहिला कति काम भयो, अब के प्लान थियो, के योजना थियो, अब नदी नै उता लैजाने भइसकेपछि अब एकीकृत विकास केन्द्रले गर्ने काम के बाँकी रहेछ?
हजुर, धन्यवाद। यो कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना चाहिँ भरतमोहन अधिकारी, मैले सम्झेअनुसार भरतमोहन अधिकारी जो स्वर्गीय भइसक्नुभयो, उहाँ अर्थमन्त्री भएको बेलामा कालीगण्डकी तिनाउ डाइभर्सन भनेर एउटा समेटिएको थियो। त्यसलाई बजेट नछुट्याए तापनि त्यस बेला समेटिएको थियो। त्यो करिब 2068-69 को बजेटमा थियो र त्यसपछि आएर तपाईँको चाहिँ यो आयोजनाको बारेमा विविध चर्चा परिचर्चा सुरु हुन थाल्यो, प्रिफिजिबिलिटी स्टडी हुन थाल्यो र म त्यही क्षेत्रमा काम गर्ने, अर्थात् चाहिँ विशेष गरेर कालीगण्डकी नदी राष्ट्रिय नदी हो र यो कालीगण्डकी नदी यसको सभ्यतासँग जोडिएको छ, यो सबैले भन्दै आएको छ, तर एक्सनमा आएको थिएन। एक्सनमा चाहिँ हामीले 2065 सालमा जब राष्ट्रिय नदी महोत्सव कालीगण्डकी रिभर राफ्टिङ फेस्टिभल भनेर हामीले जुन आयोजना गऱ्यौँ 65मा, 2065मा, त्यस्तै गरेर 2066मा गऱ्यौँ र 2067मा यो कालीगण्डकी एकीकृत विकास केन्द्र कसरी आयो त भन्दाखेरि हाम्रो त्यो क्षेत्रमा, हाम्रो त्यो भ्यालीमा भनौँ न, सुरु गरेको हामी चाहिँ रामदीबाट।
68मा, ए 65। रिभर राफ्टिङ कहाँबाट सुरु गर्नुभयो सर? रामदेवबाट कहाँसम्म?
हजुर, पहिला त तपाईँको बागलुङको मालडुङ्गाबाट सुरु हुन्थ्यो भने जब चाहिँ हाम्रो कालीगण्डकी ए जुन जलविद्युत आयोजना बनिसकेपछि त्यहाँ त ड्याम बाँधिसकेपछि त्यहाँभन्दा तल त आउने भएन।
ए मालढुङ्गाबाट। ड्याममा हो।
त्यसपछि करिब 12 वर्षपछि, त्यसको 12 वर्षपछि 2065 सालमा हामीले चाहिँ रामदीदेखि देवघाटसम्म हामीले चाहिँ त्यो कार्यक्रम सुरु गरेका हौँ। 64 सालमा मैले एउटा कार्यक्रममा भनेको थिएँ, हामीसँग कुनै माछापुच्छ्रे, कुनै अन्नपूर्ण, कुनै तपाईँको चाहिँ मनोकामना, कुनै बिन्दबासिनी छैन, तर हामीसँग छ त के छ भन्दा कालीगण्डकी छ। त्यो कालीगण्डकीले, त्यो कालीगण्डकी तटीय बेल्टमा हाम्रो त्यो कालीगण्डकीको कारणले गर्दाखेरि हाम्रो कति सुन्दर छ कालीगण्डकी, त्यो समतल भूभाग कति सुन्दर छ। त्यसले गर्दाखेरि चाहिँ त्यो तटीय बेल्टलाई चाहिँ उठाउने भनेको कसैले भन्दाखेरि कालीगण्डकीको समुचित प्रयोग गरेर पानीको 7वटा उपयोगिता मध्ये होइन हामीले कतिवटा चाहिँ उपयोग गरिरहेछौँ, त्यो पानी कुन तरिकाले उपयोग गरिरहेछौँ भन्दाखेरि हाम्रो मानिसहरूलाई चाहिँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के थाहा थियो भन्दाखेरि त्यहाँ गएर सङ्क्रान्तिमा नुहाउने, त्यसपछि गएर पाठपूजा गर्ने, मर्दा पर्दा चाहिँ गर्ने, त्यो बाहेक त केही पनि थिएन होला।
पाठ पूजा गर्ने, पाठ पूजा गर्ने,
अप्रत्यक्ष रूपमा त्यहाँको हामी सानोतिनो सिँचाइको कुराहरू थियो, त्यस्तै गरेर खानेपानीका मूलहरू थिए, यो कुरा आफ्नो ठाउँमा छ।
सिँचाइको कुरा हुन सक्थ्यो होला।
तर त्यसलाई कालीगण्डकीको महिमालाई विश्वमा एउटा त मात्रै नदी छ जुन चाहिँ तपाईँको शालिग्राम पाइने नदी सबैले भन्छन्।
हो
अहिले त सबैको मुखमुखमा शालिग्राम भइसक्यो, त्यो बेलासम्ममा शालिग्राम भन्ने के हो भन्ने पनि खासै थाहा थिएन होला। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय नदीलाई हामीले उपयोग गर्नुपर्छ, यसको महिमा चाहिँ उजागर गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ चिनाउनुपर्छ भनेर 2065 सालमा राष्ट्रिय नदी महोत्सव तथा कालीगण्डकी रिभर राफ्टिङ फेस्टिभल हामी सुरु गऱ्यौँ 65मा, त्यसपछि 66मा गऱ्यौँ।
हो, 65बाट सुरु गर्यो।
र अब यो कालीगण्डकी भ्याली अर्थात् लोवर कालीगण्डकी भ्याली, कालीगण्डकी एकीकृत विकास केन्द्र 2067 सालमा जब हामी स्थापना किन गऱ्यौँ भन्दाखेरि यो रामदीदेखि देवघाटसम्मको एउटा लुकेको एउटा चाहिँ भ्याली छ, यो भ्यालीलाई कसैले धेरैले थाहा छैन। त यसलाई थाहा पाउनको लागि पनि, राम्रो यसको महत्त्व दर्शाउनको लागि पनि, देखाउनको लागि पनि के गर्यौँ त भन्दाखेरि हामीले एउटा कालीगण्डकी एकीकृत विकास केन्द्रको एउटा जन्म गऱ्यौँ, जन्मायौँ यसलाई। र हामीले त्यसको उद्देश्य, मेन उद्देश्य के थियो भन्दाखेरि यसमा कुनै जिल्ला कुनै अञ्चल भन्ने थिएन। यसमा यो भ्यालीलाई, कालीगण्डकी एउटा भ्यालीलाई एउटा हामीले एकीकृत हिसाबले यसको विकास हुनुपर्छ भन्ने हाम्रो त्यो अवधारणा अनुसार हामीले चाहिँ त्यो ल्याएका थियौँ। र यो मुलुकको सबै खाले पार्टीका, सबै राजनीतिक दलका ठुला नेताहरूलाई हामीले चाहिँ त्यहाँ चाहिँ पुर्याउन सफल भएका थियौँ।
कति 67 साल?
र 67 68 साल 2065 अनि 66 अनि 67मा तपाईँको यो राष्ट्रिय यो चाहिँ हाम्रो कालीगण्डकी एकीकृत विकास केन्द्रको जन्म भयो, अनि 68मा हामीले गऱ्यौँ, त्यसपछि 70मा गऱ्यौँ। यसै सिलसिलामा के भयो त भन्दाखेरि तपाईँको चाहिँ मैले त्यो राफ्टिङ गर्ने क्रममा, हुन त अहिलेका उप प्रधानमन्त्रीज्यूले पनि मलाई सुनाउनु भएको थियो, त्यो हाँसोको रूपमा थियो
हो,
होइन, त्यो कालीगण्डकीलाई हामी यसो गर्दैछौँ भन्ने जस्तो भन्नुभएको थियो, मलाई त हाँसोको रूपमा जस्तो लाग्यो, तर साँच्चै रूपमा त्यो 42 अर्बको प्रोजेक्ट थियो।
ए 42 अर्ब त्यो बेलामा।
त्यो बेलामा 42 अर्बको प्रोजेक्ट थियो, 104 मेगावाट विद्युत उत्पादन भन्ने थियो भने 1,06,000 हेक्टर जमिन सिँचाइ गर्ने थियो। र अहिले आएर त्यो चाहिँ त्यो योजना ठुलो भयो, मानौ तपाईँको 138 अर्बको भयो होइन, भनेको 1 खर्ब 38 अर्ब, र तपाईँको चाहिँ 1,07,000 हेक्टर जमिन सिँचाइ गर्ने रूपन्देही कपिलवस्तुको।
ए यसको 138
त्यस्तै गरेर तपाईँको करिब करिब चाहिँ 126 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भने।
26 मेगावाट विद्युत उत्पादन गर्ने।
मैले कहाँनिर तपाईँलाई चाहिँ यसमा जोड्न खोजेँ भन्दाखेरि जब हामी राफ्टिङमा जाँदै गर्दा त्यहाँ चाहिँ प्रि फिजिबिलिटी स्टडी भएको मैले जब पाएँ,
ए त्यति बेला प्री फिजिबिलिटी स्टडी हुँदै थियो।
यस त्यो बेलामा हुँदै थियो त तपाईँको करिब 69-70को समयमा प्रि फिजिबिलिटी स्टडी हुँदै थियो र त्यहाँ चाहिँ तपाईँको जियोलोजिकल टेस्टहरू भइरहेका थियो।
ए
रामदीभन्दा करिब करिब 1.5 किलोमिटर 2 किलोमिटरको आसपासमा थियो त्यो होइन।
ए
र त्यसपछि चाहिँ मैले चाहिँ स्याङ्जाको चापाकोटमा पुगिसकेपछि मैले त्यहाँका सबै दलका साथीहरूलाई मैले कुराकानी गरेँ। कुराकानी गरिसकेपछि अरू दलका साथीहरूले, केही दलका साथीहरूले आफ्ना नेताहरूलाई कुरा गर्न थाल्नुभयो। उहाँ काठमाडौँबाट नेताहरूले होइन बुद्धिमान श्रेष्ठ यसो बेला बेला जानुहुन्छ, एउटा एउटा कुरा निकाल्नुहुन्छ भन्नुभयो। तर मैले भने मेरो विश्वास गर, त्यहाँ एकचोटि रामदीमा पुगौँ अनि त्यसपछि तपाईँहरूलाई सबैलाई थाहा हुन्छ भनेपछि उहाँहरूले मेरो विश्वास गर्नुभयो र एकचोटि आउनुभयो।
अब डाक्टर साहब आफैले पनि भन्नुभयो होइन, अब यसमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना जुन छ, अब यसले लक्ष्य गरेको चाहिँ 126 मेगावाट जलविद्युतको उत्पादन र लगभग 1.25 लाख हेक्टर जमिनको सिँचाइ रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतमा।
हजुर हो, हजुर
भनेपछि त एउटा बृहत एउटा परियोजना छ, अझ लगभग 1.5 खर्ब आयोजनाको अहिलेको त डिपिआर त अझै बनिसकेको छैन होइन, र पनि यसको खास विरोध गर्नुपर्ने कारण चाहिँ के पर्यो?
हजुर, छैन छैन। अब मैले जोड्दै थिएँ, म यसमा आइहाल्छु। मैले चाहिँ एउटा सानो अहिले इतिहास सम्झाउनु खोजेको हो, अहिले साथीहरूलाई चाहिँ भ्रममा नपरोस्। र तपाईँको चाहिँ त्यति भइसकेपछि हामीले चाहिँ त्यो दिन हामीले चाहिँ तपाईँको रामदीमा एउटा चाहिँ करिब 150 जनाको हामीले र्याली गऱ्यौँ, विरोध प्रदर्शन गऱ्यौँ ब्यानरसहित।
ए
र त्यसलाई चाहिँ राष्ट्रिय
प्री फिजिबिलिटी जब सुरु हुँदै थियो सरहरूले विरोध सुरु गरिहाल्नुभयो,
यस विरोध सुरु गऱ्यौँ हामीले। किन विरोध गऱ्यौँ भने विकास गर्न हुँदैन भनेर विरोध गरेको होइन। तल्लो तटीय बेल्टका जनताहरूसँग, कुनै सङ्घ संस्थासँग, कुनै राजनीतिक दलसँग, कुनै स्थानीय प्रतिनिधि जनप्रतिनिधिसँग केही पनि नगरिकन, समन्वय नगरिकन गरिएको थियो।
सरोकार परामर्श केही नगरिकन
त्यस कारणले गर्दा हामीले त्यसको विरोध प्रदर्शन अर्थात् जनतालाई सेन्सिटाइज गर्ने, सुसूचित गर्ने उद्देश्यका साथ हामीले गरेका थियौँ र त्यसलाई चाहिँ राष्ट्रिय पत्रिकाले चाहिँ निकै तपाईँको चाहिँ समाचारको चाहिँ एउटा महत्त्वका साथ समाचार बनाए।
महत्त्वका साथ
त्यसपछि मलाई सम्झना भएअनुसार तत्कालीन सञ्चार मन्त्री सिँचाइ मन्त्री महेन्द्र राय यादव हुनुहुन्थ्यो। मैले सिँचाइ विभागका महानिर्देशकको मैले नाम बिर्सेँ। त्यो बेलामा हामीले एक महिना चाहिँ यो चाहिँ प्रिफिजिबिलिटी स्टडी हामीले रोकाएका थियौँ। विरोध गरेपछि त्यो रोकियो। हामीले भन्यौँ त्यहाँ काम गर्नेहरूलाई, यो हुन त तपाईँहरूलाई यसरी हामीले भन्नुपर्ने होइन, तर तपाईँहरूले काम रोकिदिनुहोस्, यसबारेमा छलफल हुन्छ भनिसकेपछि हामीलाई सिँचाइ विभागबाट हामीले चाहिँ तपाईँको महानिर्देशकबाट मन्त्रीज्यूकै उपस्थिति हामीलाई बोलावट भएर हामी कालीगण्डकी एकीकृत विकास केन्द्रको तर्फबाट हामीहरू गयौँ, एउटा टिम गयौँ।
ए
त्यसपछि उहाँहरूले केमा सहमत हुनुभयो भने ठिक छ, हामी तपाईँहरूलाई चाहिँ एउटा काठमाडौँमा एउटा अहिलेलाई पछि अन्त पनि गर्छौँ, एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ तपाईँको यसको बारेमा एउटा प्रेजेन्टेसन दिन्छौँ। त्यसमा मलाई याद छ सन् 2013 जुनको 27 अर्थात् 27 तारिकको दिन तपाईँको हाम्रो चाहिँ कान्तिपुर डेन्टल कलेज एन्ड हस्पिटलमा एउटा त्यहाँको सभा हलमा चाहिँ हाम्रो सरकारवालाहरूसँग एक किसिमको छलफल भयो। त्यहाँ सिनियर डिभिजनल इन्जिनियर मोहन सङ्ग्रौलाजी आएर एउटा प्रेजेन्टेसन दिनुभयो। मैले त्यही भएर भने त्यो बेलामा हामीलाई थाहा भयो 42 अर्बको प्रोजेक्ट थियो भने तपाईँको चाहिँ 104 मेगावाट विद्युत उत्पादन हुने थियो भने कपिलवस्तु र रूपन्देहीमा चाहिँ तपाईँको 1,06,000 हेक्टर जमिन चाहिँ सिँचाइ हुने थियो। त्यस कारण अहिले विरोध पनि किन गर्नु पर्यो भने जुन तपाईँले कुरा राख्नु भएको छ, अहिले हामीले बुटोलमा उद्घाटन भएको भोलिपल्ट हाम्रो कालीगण्डकी एकीकृत विकास केन्द्रले हामीले चाहिँ एउटा विज्ञप्ति निकाल्यौँ, होइन, विज्ञप्ति निकाल्यौँ र हामी के भन्यौँ भन्दाखेरि यसमा यो बिचमा धेरै विरोधहरू पनि आए, जस्तो 2071, 72, 73 ताका अर्थात् स्थानीय निकायको चाहिँ स्थानीय तहको जुन निर्वाचन पश्चात 74तिर यो विरोध सुरु भयो।
हो हो विज्ञप्ति निकाले जुन चाहिँ निर्वाचन हुँदै थियो।
यसलाई थाहा पाए अनि गण्डकी प्रदेशका चाहिँ केही मन्त्रीज्यूहरू पनि अर्थमन्त्री लगायत त्यहाँ चाहिँ ऱ्याफ्टिङ पनि जानुभयो। अनि त्यसमा त्यो बेलामा म बिरामी थिएँ, म चाहिँ जान सकिनँ र त्यहाँ चाहिँ साथीहरूले कार्यक्रम गर्नुभयो, विभिन्न विभिन्न सङ्घ संस्थाले उठाए, होइन। भन्दाखेरि उहाँहरूको पनि भनाइ के हो भन्दाखेरि अब राज्य सङ्घीयतामा गइसक्यो, 68 69 जस्तो छैन।
हो
राज्य सङ्घीयतामा गइसकेपछि तपाईँको चाहिँ सङ्घीयताको मर्म अनुसार यो मुलुकको अर्थात् यो सङ्घको अब तपाईँको चाहिँ हाम्रो प्राकृतिक साधन स्रोतहरूलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरा त छ नि त।
छ
त्यसले गर्दाखेरि विशेष गरेर कालीगण्डकी तपाईँले मुक्तिनाथदेखि देवघाटसम्म हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ तपाईँको यो गण्डकी प्रदेश भएर बग्छ, गण्डकी प्रदेश भएर बग्छ।
हो हो।
त्यसो भइसकेपछि सबैभन्दा बढी अधिकार गण्डकी प्रदेशको छ। त गण्डकी प्रदेशसँग समन्वय नगरिकन यो चाहिँ सम्भव छैन। र तपाईँको अर्को कुरा के हो भने हामी रामदीमा बाँध बाँधेर यो पानीलाई डाइभर्ट गर्ने हो भने रामदीभन्दा मुनिका जनताहरू जसले अहिलेसम्म यसको उपयोग गरिरहेका छन्, अब उपयोग गर्ने, अब हाम्रो टेक्नोलोजी जुन जुन एकदमै द्रुत रूपमा चाहिँ तपाईँको विकास भइरहेछ, हाम्रा जनप्रतिनिधिहरू पनि अब अलिकता सचेत भइरहेका छन् भने अब हामी अब हाम्रो ठाउँ हामी विकास गर्न सक्छौँ भनेको बेलामा हामीसँग चाहिँ हाम्रो साधन स्रोत चाहिँ हामीलाई नसोधिकन हामीलाई लान खोजिँदा त यो सबैले विरोध गर्नु यो स्वाभाविक हो नि त।
अवसर एउटा कुरा अर्को जिज्ञासा यसैमा मैले जोडेँ। सरले भन्दै हुनुहुन्छ तल्लो तटीय क्षेत्र जुन छ यहाँबाट रम्भादेवी गाउँपालिकाबाट यसलाई डाइभर्सन बनाएर लैजाने हो भने भरे यो कति वर्ष होला नहोला, सम्भव होला नहोला, त्यो अर्को कुरा छ।
हजुर
किनकि मेलाम्ची अहिले सुरु गरेको 25-28 वर्षमा बल्ल सुरु भयो, फेरि पनि एउटा सानो एउटा बाढीले गर्दा जस्ता तस्तै भयो। अब यो 1.5 खर्बको परियोजना यो सम्पन्न हुँदाखेरि 10 वर्षमा सम्पन्न हुन्छ भनेर लाग्यो भने 50 वर्ष लाग्ला, गर्दाखेरि खरब चाहिँ नि पचासौँ खरब लाग्ला होइन। तल्लो तटीय क्षेत्रमा भर्खर सरले भन्दै हुनुहुन्थ्यो नदीका 7वटा उपयोगिताको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले त खालि पानी सिँचाइ गर्ने, त्यहाँ चाहिँ नुहाउने, पूजा गर्ने यति मात्रै हामीले देखिराखेका हो।
हजुर।
अब एकीकृत यो कालीगण्डकी एकीकृत विकास परियोजनाको हैसियतबाट कार्यक्रम बनाउनुहुन्छ ऊ छ, के के रहेछ खास नदीको उपयोगिता सर?
अब यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त खाने पिउने पानी नै हो, पिउने नै हो। त्यसपछि तपाईँको सिँचाइ हो, होइन। त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ जस्तो तपाईँको हेर्नु न यो तपाईँको वाटर टुरिज्म, होइन, यसबाट टुरिज्मलाई आकर्षण गर्न सक्ने, अनि अर्को चाहिँ वाटर स्पोर्ट्स, होइन।
जल पर्यटन, वाटर स्पोर्ट्स,
सो विभिन्न खालका कुराहरू चाहिँ यो नदीसँग सम्बन्धित छ। यो नदीको चाहिँ अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण भनेको यहाँ तपाईँको धार्मिक सांस्कृतिक हिसाबले यसको कति महत्त्व छ भन्ने कुरा मैले बोल्नु परेन, होइन। यसमा प्रशस्त विद्वानहरू यससँग रिलेटेड विद्वानहरू बोलिराख्नु भएको छ, होइन।
हो हो
र तपाईँ हामीलाई थाहा छ कि तपाईँको अब थाहा भयो कि नेपालका सबै जनतालाई थाहा भयो कि कालीगण्डकी नदी एउटा होलिएस्ट रिभर हो in the world, not only in our country, होइन।
हो,
मैले सुनेको थिएँ करिब करिब 1.5 अरब 2 अरब चाहिँ तपाईँको हिन्दूहरूको एउटा आस्था भएको एउटा नदी हो यो। हामीले पुर्याउनु पो सकेका छैनौँ र सबै हिन्दू सबै एक्ज्याक्टली।
सभ्यताकै केन्द्र हो नि त।
त्यस कारण कालीगण्डकी सभ्यताको एउटा ठुलो महत्त्व बोकेको छ। यसको बारेमा स्टडी गर्नु जरुरी छ। स्टडी भएको छ कति कति भएको छैन र राज्यले यसलाई ध्यान दिनुपर्छ भन्ने मेरो पनि माग हो।
नदी खालि जल प्रवाह मात्रै होइन, एउटा सभ्यता,
एक्ज्याक्टली नदी नदी नदीको रूपमा पानीको रूपमा बगिरहेको मात्रै नदी होइन यो। यो नदी हाम्रो जीवन हो, यो कालीगण्डकी हाम्रो सभ्यता हो भनेर हामीले करिब करिब 10 वर्ष अगाडि मैले विरोध गर्दाखेरि त्यो कुरा हामीले त्यो ब्यानरमा राखेर हामीले चाहिँ तपाईँको विरोध गरेका छौँ।
सभ्यता हो, संस्कृति हो, जीवन हो, जीविकोपार्जन हो, सबै हो।
जानेर नजानेर म यस विषयको विज्ञ होइन, तर मेरो एउटा सपना के हो त भन्दाखेरि कालीगण्डकी नदी जुनले ओगटेको यो सिन्चित गरेको अर्थात् त्यसको आसपासको जुन भूभागलाई फाँटलाई सुन्दर बनाउने, त्यहाँका जनताको आर्थिक स्तर मतलब माथि उठाउने, त्यसको समग्र विकास गर्ने त्यो एउटा चाहिँ मूल आधार भनेको कालीगण्डकी हो। र कालीगण्डकीको जुन उपयोगिता जुन अघि 7वटा भन्नुभयो नि, नदीको चाहिँ अर्थात् चाहिँ पानीको उपयोगिता, यो सबै उपयोगितालाई हामीले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ उपयोग गरेर छाड्छौँ।
हो
र मैले आजभन्दा करिब 10-12 वर्ष अगाडि जलस्रोत विज्ञ हाम्रो किशोर थापाजी हुनुहुन्थ्यो नि, इन्जिनियर, जो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरमा पनि उठ्नु भएको थियो, यस तत्कालीन सचिव, उहाँलाई पनि लगेको थिएँ कि कालीगण्डकी हामीले चाहिँ बुझेनौँ, हामीले चिनेनौँ।
हो, हुनु सचिव सचिव हुनुहुन्थ्यो। ए,
म विज्ञ नभए पनि आजभन्दा 10-12 वर्ष अगाडि मैले उहाँलाई लानुको उद्देश्य त थियो नि त। भन्दा यो नदीको कसरी चाहिँ उपयोग गर्न सकिन्छ त, समग्र यो कालीगण्डकी तटीय बेल्टका जनताहरूलाई को आर्थिक स्तर विकास गर्नको लागि, माथि उठाउनको लागि त्यसले त समग्र जिडिपीमा पनि तपाईँको चाहिँ योगदान त दिन्छ नि त। भन्दा त्यो खालको नेताहरू जानुभयो, विभिन्न पार्टीका नेताहरू जानुभयो र भन्नुभयो भाषणमा कि यो ठाउँ भनेको राजधानी बनाउन हुने ठाउँ रहेछ भन्नुभयो। त्यस कारणले
एउटा सङ्केत गर्छ सर। अब एउटा मैले देखेको कुरा के छ भनेदेखि यो हरेक नेपालका आयोजना परियोजनाहरूलाई चाहिँ राजनीतिक नजरबाट हेर्ने होइन, पोलिटिकल चस्माले हेर्ने त्यो नै धेरै जसो प्रचलन भइआएको थियो।
हजुर हजुर एक्ज्याक्टली
एउटा पार्टीको कार्यक्रमको आयोजना गर्यो, घोषणा गर्यो, त्यो पक्षका मान्छेहरूले ठिक, विपक्षका मान्छेहरूले बेठिक भन्ने चलन थियो।
हजुर
तर यसमा चाहिँ के देखियो भनेदेखि कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको विरोध चाहिँ कुन पार्टी कुन क्षेत्रको मान्छे भन्दा पनि त्यो क्षेत्रमा रहने चाहिँ जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू जुनसुकै पार्टीको भए पनि रम्भादेवी गाउँपालिका स्वयंले विरोध गरेका छ, रामपुरले स्वयं विरोध गरेका छ, यता नवलपरासीले पुरै विरोध गरेका छ, तनहुँकाले पुरै विरोध गरेका छ।
हजुर। अब यस्तो छ हेर्नुहोस्, हजुर
यो व्यापक रूपमा चाहिँ यसको विरोध हुनुको कारण चाहिँ के रहेछ?
मैले के भन्छु भन्दाखेरि नेपालमा हेर्नुहोस्, सबभन्दा पहिला त हामी नकारात्मक सोच बढी हामी राख्छौँ र हामी पोलिटिकल कलर चाहिँ हामी चाहिँ छिटोभन्दा छिटो दिन्छौँ।
हो,
विष्णु पौडेलले गर्यो कसले, म यो विष्णु पौडेललाई मात्र म दोष दिन्न। नेपालको राजनीतिज्ञहरू अर्थात् चाहिँ राज्य सत्ता चलाउनेहरूले मुलुकको विकास गर्नुपर्छ भन्नु कुनै पनि ठुलो नौलो कुरा होइन। विष्णु पौडेलजीले अर्थात् चाहिँ बालकृष्ण खाँडले अर्थात् टोपबहादुर रायमाझीले अर्थात् जो कसैले त्यो क्षेत्रमा हाम्रो कालीगण्डकीलाई डाइभर्ट गरेर एक्ज्याक्टली डाइभर्ट गरेर तपाईँको चाहिँ त्यहाँको विकास गर्छु भन्नु उहाँहरूको धर्म हो।
जोसुकै हुन्, दलबहादुर राणा नै हुनुहुन्छ।
उहाँहरूलाई हामीले दोष दिने होइन क्या। हाम्रो काम, हाम्रो धर्म के हो भन्दा हामी तल्लो कालीगण्डकी तटीय बेलको चाहिँ हामी पानी डाइभर्ट गर्न दिँदैनौँ। पानी हामीलाई चाहिन्छ, हामीले बल्ल बल्ल बुझ्दैछौँ पानीको उपयोगिताको बारेमा। अब हामी यसलाई सिँचाइ गर्छौँ। यहाँको यो फर्टाइल ल्यान्डलाई सिँचाइको अभावको कारणले हामी केही गर्न सकेका छैनौँ। हामी यहाँ भ्यालीलाई मात्रै होइन, हामी तमाम नेपाली जनतालाई विभिन्न ठाउँमा चाहिँ तपाईँको जुन चाहिने खाद्यान्नहरू हामी यहाँ उत्पादन गरेर हामी सप्लाई गर्न तयार छौँ। कालीगण्डकी करिडोर आएको छ पाल्पाबाट, नवलपरासी पाल्पा हुँदै भने यताबाट चाहिँ तपाईँको चाहिँ तनहुँ र स्याङ्जा हुँदै तपाईँको शालिग्राम कोरिडोर भइरहेछ, बिचमा कालीगण्डकी बगिरहेछ, दायाँ बायाँ ठुला चाहिँ तपाईँको चाहिँ फाँटहरू, ठुलो सहरहरू बन्दै, ठुलो सहर अब रूप लिँदैछ।
एकीकृत विकासको त पुरै छ।
कालीगण्डकीमा हामी चाहिँ तपाईँको यस एक्ज्याक्टली कालीगण्डकी एकीकृत विकास केन्द्रले हामी के गर्न खोज्छौँ, यही सपना मैले बताउँदैछु, गरिरहेछौँ नै त्यही, हामी लबिङ गरिरहेछौँ। होला हाम्रो ठाउँको मान्छे प्रधानमन्त्री हुन सकेन, हाम्रो ठाउँको मान्छे उप प्रधानमन्त्री अर्थात् अर्थमन्त्री हुन सकेन, अर्थात् जलस्रोत मन्त्री हुन सकेन, सिँचाइ मन्त्री हुन सकेन, तर दलबहादुर राणाजी हुनुभएको थियो एउटा मन्त्री त्यो क्षेत्रको भने पद्मा,
दलबहादुर राणाजीले त यहाँसम्म भन्नुभयो कि अल्ल ल कसैको हिम्मत रहेछ भने यो पानी चाहिँ डाइभर्सन गरेर लिएर देखाउ त भन्नु।
म त्यसको लागि पछाडि आउँछु, पद्मा अर्यालज्यू मन्त्री हुनुभयो। मैले भन्न खोजेको अब हुने क्रम छ, त्यसपछि त्यहाँबाट पनि उप प्रधानमन्त्री हुने मान्छेहरू आउलान्, राजनीतिज्ञहरू आउलान्। त्यस कारण राजनीतिक रङ दिने होइन। खालि म के भन्छु भन्दाखेरि कालीगण्डकी डाइभर्ट हुनु हुँदैन। डाइभर्ट के के कारणले हुनुहुन्न भनेर भन्ने हो क्या। म के भन्छु भन्दाखेरि तपाईँको प्राविधिक हिसाबले ठिक छ, आर्थिक हिसाबले ठिक छ भनेर मात्रै योजना बनाएर हुँदैन भन्ने मलाई लाग्छ। वातावरणीय तपाईँको चाहिँ अर्थात् एउटा इन्भाइरोमेन्टल इम्प्याक्टको बारेमा स्टडी गर्ने एक्ज्याक्टली त्यो हेरियो भने हुनसक्छ नि त।
पर्यावरण हेर्नु पर्यो, सभ्यता हेर्नु पर्यो, संस्कृति हेर्नु पर्यो, जनजीवन हेर्नु पर्यो।
जस्तो अर्को म के भन्छु भन्दाखेरि विरोध किन भयो भन्ने कुरा त तपाईँलाई मैले भनिहालेँ कि त्यहाँ त्यो तल्लो तटीय बेल्टको चाहिँ कुनै पनि स्थानीय सरकारसँग, कुनै सङ्घ संस्थासँग, हामीसँग हुनुपर्छ भनेको छैनौँ हामी। कुनै पनि सङ्घ संस्था अर्थात् चाहिँ कुनै पनि किसिमको अन्तर्क्रिया छैन। हाम्रो जनताहरूलाई मैले भने नि त आजभन्दा 8-10 वर्ष अगाडि सुसूचित नगराएको भए यो ठाउँमा कहाँ विरोध आउँथ्यो र? विरोध आउनु त स्वाभाविक हो नि। विरोध आउँदैमा कोही डराउनु पर्ने होइन नि, राज्य डराउनु पर्ने होइन। राज्यले हामीलाई चाहिँ कन्भिन्स गर्नु पर्यो कि यो छ, यो छ, यो छ, होइन। त्यसको मतलब म चाहिँ कालीगण्डकी डाइभर्ट हुँदा हुन्छ भन्ने पक्षमा छैन, डाइभर्ट हुनु हुँदैन। मसँग विभिन्न कारणहरू छन्, किन भन्दा आज तपाईँसँग यति कुरा गर्ने जुन मौका जुराउनु भएको छ यही समयमा सबै कुराहरू आउन सक्दैनन्। तर कालीगण्डकी डाइभर्सनको विरोध भएको एउटै मुख्य कारण के हो भने आर्थिक पक्ष होला, ठिक छ, 1 खर्ब 38 अर्ब भने पनि राज्यलाई त चाह्यो भने, राज्यले चाह्यो भने केही पनि होइन। तपाईँले भन्नुभयो नुहाइलामजीको 20 वर्ष, म त्यसलाई मान्दिनँ। म भन्छु के भने यो राज्यले चाह्यो भने 5 वर्षमा बनाउन सक्छ यत्रो ठुलो आयोजनाहरू।
20 वर्ष किन लगाउनु पर्यो?
एक्ज्याक्टली, किन भन्दा अहिले टेक्नोलोजी त्यति माथि गइसकेको छ होइन, र राज्यले चाहिँ चाह्यो भने बजेट परिचालन गर्न सक्छ, नसक्दैन। तर म के अनुरोध गर्न चाहन्छु भने राज्यलाई रूपन्देही र कपिलवस्तुको ती भूभागहरूलाई सिँचाइ गर्नको लागि कति पानीको जरुरी हो। विद्युत हाम्रो अन्त पनि उत्पादन हुन्छ, साना साना खोलामा पनि उत्पादन हुन्छ भने यस एक्ज्याक्टली यो होलिएस्ट रिभरलाई बिगारेर यसको सभ्यतालाई खलल पुर्याएर यसको चाहिँ तपाईँको चाहिँ धार्मिक सांस्कृतिक हिसाबले जुन संसारका मान्छे ल्याउन सकिन्थ्यो त्यसबाट जुन किसिमको टुरिज्मको एउटा डेभलप हुन्थ्यो भने यो चाहिँ हाम्रो नदीले सिँचाइ गर्ने र तपाईँको चाहिँ विद्युतबाट भन्दा कमाइने पैसाभन्दा बढी पो कमाइन्थ्यो कि।
तिनीहरूमै खसालेर मात्रै विद्युत उत्पादन गर्नु पर्दैन।
हाम्रो रूपन्देही र त्यो तपाईँको कपिलवस्तुको भूभागलाई सिँचाइ गर्न अन्य योजनाहरूलाई ल्याउन सकिन्छ कि? अर्थात् कालीगण्डकीको पानी जुन बहावलाई चाहिँ कम नहुनको लागि अन्य आयोजना, अन्य जलाशययुक्त योजनाहरू छन् कि, आयोजनाहरू छन् कि, त्यो जनतालाई बुझाउनु पर्यो। हाम्रो भनाइ त्यो हो। त्यस कारणले कालीगण्डकी एकीकृत विकास केन्द्रले जब कार्यक्रम सुरु गर्यो राष्ट्रिय नदीको रूपमा, महोत्सवको रूपमा राष्ट्रिय नदी हो यो कालीगण्डकी, होलिएस्ट रिभर हो भनेर जब चाहिँ जनतालाई सुसूचित गरायो, नेताहरूलाई लगेर चाहिँ साराका कुरा तपाईँको चाहिँ त्यो खालको कार्यक्रमहरू गरिसकेपछि विभिन्न पुल अहिले कालीगण्डकीमा हेर्नुभयो भने रामदीदेखि तल कतिवटा पुल बनेका छन्। कालीगण्डकी डाइभर्ट गरेर 20 घनमिटर मात्रै प्रति सेकेन्ड तपाईँको चाहिँ पानी छोड्ने हो भने ती पुलको कुनै जरुरी नै छैन। राज्यले त्यहाँ किन अरबौँ खर्च गरेर त्यहाँ लगानी गर्नु पर्यो? हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि स्टडी दुई पक्षीय हुनु पर्यो क्या, दुवैतिर हुनु पर्यो। एउटा लाँदाखेरि फाइदा हुने पक्षको के के हुन् र त्यो लाँदा नेगेटिभ पक्ष जहाँ, नेगेटिभ इम्प्याक्ट जहाँ हुँदैछ नि, जस्तो जुन तल्लो तटीय बेल्ट, त्यसको इम्प्याक्ट, त्यसको स्टडी खै त?
तटीय क्षेत्र।
हामी चाहन्छौँ त्यसको स्टडी। मैले कुरा उठाएको त 10 वर्ष भयो नि त। अर्थात् यो कालीगण्डकी एकीकृत विकास केन्द्रले सबैभन्दा पहिला जनता त्यो तटीय बेल्टलाई जनतालाई सुसूचित गराएको त 10 वर्ष अगाडि हो भनेपछि।
अब सर, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर
दुईवटा जिज्ञासा मात्रै मैले सरलाई राखेको छु। पहिलो कुरा त के छ भनेदेखि नदीको संरक्षण जुन हामीले भन्यौँ, कालीगण्डकीप्रति हामीले जुन चिन्ता र चासो दिइराखेका छौँ दामोदर कुण्डदेखि देवघाटसम्म, यो नदी पनि कस्तो छ भने त्यहाँनिर जम्मै सबै माथिदेखि तलसम्म सारा मलमूत्रहरू त्यही नदीले बोकेर हिँड्नु परिरहेछ।
हजुर
अब बेनी नगरपालिकादेखि लिएर सबै मुद्दा पनि त्यहाँ हाले पर्यावरणविदहरूले।
हजुर,
अनि त्यसपछि लास त्यहीँ जलाउने, त्यो गुन्द्री सुन्द्री त्यहीँ फाल्ने, कपडा बोकेर हिँड्ने आदि जम्मै कुराहरू छ होइन।
राइट।
यसको शुद्धतालाई पनि कायम गर्नको लागि चाहिँ नि वास्तवमा हामीले यसलाई के गर्नुपर्ने, कसरी संरक्षण गर्नुपर्ने हो, एक नम्बर। दोस्रो कुरा, कालीगण्डकी एकीकृत विकास केन्द्रले यहाँभन्दा पहिला गरेको काम र अब गर्ने कार्यक्रमहरू के छ त?
ल, मैले भने पहिलो भनेको मैले कालीगण्डकी एकीकृत विकास केन्द्र जन्म हुनुभन्दा अगाडि हामीले दुईवटा कार्यक्रम गऱ्यौँ, दुईवटा त्यही नदीमा, राष्ट्रिय नदी महोत्सव पहिलो र दोस्रो, त्यसलाई कालीगण्डकी रिभर राफ्टिङ फेस्टिभल भन्यौँ।
दोस्रो
त्यसले एउटा के भयो भन्दाखेरि कालीगण्डकीमा यस्तो पनि हुँदो रहेछ भन्ने भयो, हजारौँ हजार मान्छेहरू त्यहाँ जम्मा भए, विभिन्न कार्यक्रमहरू भए। त्यो भनेको एउटा एक्ज्याक्टली त्यो गऱ्यौँ भने 67मा यसको स्थापना भयो।
यो जागरण ल्याउनको काम चाहिँ गर्यो।
यस्तो स्थापना किन भयो भन्दाखेरि यस्तै खालका कार्यक्रमहरूले जनतालाई सचेतना बनाउने, awareness is the key factor के।
हो
त्यस कारणले गर्दाखेरि सचेतना गरिसकेपछि जनतालाई अब हामी त्यहाँ हाम्रो निड एसेसमेन्ट हामी गर्दैछौँ, के चाहिँदैछ, के चाहिन्छ त। त्यसपछि हामी के गर्यौँ भन्यौँ, सडक, हामी पुल, खानेपानी होइन, विद्यालय, क्याम्पस, अस्पताल, यो खालका कुराहरूको हामीले चाहिँ हामी गरिरहेछौँ, लबिङ गरिरहेछौँ।
हो
हामी के गरेर देखिँदा त गभर्मेन्टसँग लबिङ गर्छौँ नि, गभर्मेन्टसँग लबिङ गरेर गभर्मेन्टले बजेट हालिरहेछ त, काम बनिरहेछ त, एउटा कुरा। दोस्रो कुरा कालीगण्डकी मेरो चाहिँ के थियो भन्दाखेरि मैले त्यही बेलामा ल्याउन लागेको चाहिँ कालीगण्डकीको कुना जुन छेउछेउमा जुन किसिमको एउटा चाहिँ पहिलादेखिको हाम्रो पार्टी पौवाहरू छन्, यसको चाहिँ तपाईँको संरक्षण गर्ने र तपाईँको चाहिँ कालीगण्डकीमा सबभन्दा पहिला मुक्तिनाथदेखि देवघाटसम्म अर्थात् देवघाटदेखि मुक्तिनाथसम्म पैदल यात्रा गर्ने, जस्तो ट्रेकिङ ट्रेल, हामीले ट्रेकिङ ट्रेल रामदीदेखि देवघाटको ट्रेकिङ ट्रेल सुरु भइसकेको थियो, तर यो एकीकृत विकास केन्द्रले मात्रै संरक्षण गर्न सक्दैन, त्यसलाई सम्पूर्ण पालिकाहरू लाग्नुपर्छ।
हो ट्र्याकिङ ट्रेल
मेरो पालिकाहरूसँग अहिले यहाँ तपाईँको टेलिभिजन मार्फत मेरो अनुरोध के हो भने पालिकाहरूले कुरा मात्रै गरेर भएन, काम गरेर देखाउनु पर्यो।
हो
त्यो राजनीतिक रङ दिएर काम गरेर आवश्यक छैन, काम एक्सनमा आउनु पर्यो।
देखाउन आवश्यक छैन।
मैले सुरु गरेको कालीगण्डकी एकीकृत विकास केन्द्रले सुरु गरेको त्यो तपाईँको चाहिँ रामदीदेखिको देवघाटसम्मको ट्रेकिङ ट्रेल भोलि बिहान तपाईँ हामी पनि अलिकता उमेर पुग्दै जाँदा अर्थात् अहिले पनि हामी एकदमै चाहिँ तपाईँको चाहिँ एकदम यो ठाउँबाट जुन अलिक अत्यन्त धेरै स्ट्रेसफुल भइसकेपछि ओके देवघाट जाउँ, देवघाटबाट हामी हिँड्दै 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 मुक्तिनाथ जान किन नसक्ने? मैले त मेरो त सोच के थियो भने कालीगण्डकी विकास गर्न म रामदेव बाबालाई पनि गएर भेटेँ।
ए
अब अरू विषयमा म नजाउँ, किन गएको भन्दाखेरि मैले सोचेँ कमसेकम रामदेवले त निकै, रामदेव बाबाले त निकै तपाईँको चाहिँ त्यो यो योगा तपाईँको चाहिँ मेडिटेसन अर्थात् के के यो चाहिँ यो प्राणायाम के के गराएर चाहिँ लाखौँ लाख जनतालाई चाहिँ सुसूचित गराउने। ए बाबा उहाँबाट यहाँ आएर देवघाटदेखि मुक्तिनाथसम्म एउटा हेलिकप्टरमा गएर ठाउँ ठाउँमा बिसाउँदै गइयो भने पनि उहाँले गएर ऐसा नेपालमै ऐसा किया, ये है पुरा मुक्तिनाथ ऐसा है भनेर सारा कुरा यसको बारेमा बखान गाइदियो भने त हाम्रो त्यहाँ चाहिँ तपाईँको एक्ज्याक्टली लाखौँ लाख, उहाँलाई पनि कुरा गरेँ मैले, लाखौँ लाख मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ तपाईँको हिन्दू धर्मावलम्बी मात्रै आएर चाहिँ यो नदी किनारमा चाहिँ तपाईँको हिँडेर चाहिँ तपाईँ त्यहाँको चाहिँ के हुन्छ?
हाम्रो बालकृष्णजी पनि हुनुहुन्छ फेरि। हो
मैले सर्टकटमा भनेको कालीगण्डकी एकीकृत विकास केन्द्रले त्यो गरिरहेछ। अर्को कुरा सबै तपाईँको चाहिँ नदी किनारमा पिपलको रुख लाउने होइन, एक्ज्याक्टली पिपलको रुख लाउँदा पिपलको रुखमा पनि तपाईँको पालिकाहरूलाई एक किसिमको चाहिँ पुरस्कारको व्यवस्था गर्ने, जुनले जति बढी संरक्षण गर्यो त्यसलाई चाहिँ पुरस्कार दिने।
हो पाटी बाबाको संरक्षण गर्ने भइहाल्यो।
नदी किनारमा कालीगण्डकीलाई बागमती नबनाऊ, बागमतीले चाहिँ यहाँका साथीहरूले होइन यहाँका जनताले अप्ठ्यारो नमानुन्, बागमतीलाई अरबौँ रुपियाँ खर्च गरेर हामीले चाहिँ किन चाहिँ सरसफाइ गर्न सकेनौँ भन्दा चेतनाको कमी मात्रै भएर पनि होइन, एउटा त चेतना। त्यस कारणले गर्दाखेरि यहाँ त्यहाँ चाहिँ अहिले त हाम्रो त त्यो त भर्जिन एरिया छ हेर्नुहोस्, त्यसमा चाहिँ कालीगण्डकीको कति सय मिटरसम्मको छेउमासम्म चाहिँ हामीले चाहिँ घर बनाउन नपाइने, घर बनाउँदाखेरि त्यहाँको पालिकाले एक्ज्याक्टली त्यसको ढल निकासहरू कसरी गर्न पर्ने, यो सबै कुराहरू छ।
हो हो उसको बहावलाई कति मिटरसम्म हामीले छोड्ने
तपाईँले अघि उठाउनुभयो, मैले एउटा पत्रिकामा के पढेँ भने बागलुङको सरी बेनी, म्याग्दीको बेनी होला होइन, बेनीमा त्यो जुन तपाईँको चाहिँ नदीमा जुन तपाईँको दिनको चाहिँ कति ट्र्याक्टर चाहिँ तपाईँको फोहोर फाल्छ भनेपछि मैले त्यो कुरा कहाँ उठाएको छु भने सोल्टी होटलमा एउटा चाहिँ अर्थमन्त्री एक्ज्याक्टली हो, मैले के त्यो हेरिसकेपछि मैले के कुरा उठाएको छु भने जब उद्योग वाणिज्य महासङ्घको वार्षिक साधारण सभाको बेलामा त्यो बेला तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले उद्घाटन गरेको दिन मैले त्यो फ्लोरमा कुरा उठाएको छु।
बेनी। हो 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 गलेश्वर धाम त्यति पवित्र धाम छ, तर चाहिँ सबै फोहोर फाले गलेश्वरमा। यही
त्यसपछि गएर तपाईँको उद्योगका त्यहाँ बागलुङ र म्याग्दीका साथीहरूलाई बोलाएर छुट्टै मैले छलफल गरेको छु कि यो चाहिँ तपाईँको चाहिँ रोक्नुपर्छ।
त्यसकारणले कालीगण्डकी एकीकृत विकास केन्द्रले बिस्तारै तपाईँको आफ्ना योजनाहरू ल्याइरहेका छन्। यो कालीगण्डकीको संरक्षणको सन्दर्भमा, यसको पर्यावरणको सन्दर्भमा, यसको वातावरणको सन्दर्भमा, यहाँका मानव जीवनका सन्दर्भमा, यहाँको सांस्कृतिक धार्मिक पर्यटकीय हिसाबले जुन किसिमको महत्त्व भएको छ, यसको एउटा महत्त्व उजागर गर्ने सन्दर्भमा, महत्त्व उठाउने सन्दर्भमा यो खालको कार्यक्रमहरू ल्याउँछ र ल्याइरहेको छ।
हस् त, अब एउटा मेडिकल डक्टर पनि हुनुहुन्छ, कान्तिपुर डेन्टल छ, त्यो आफ्नै तरिकाले सञ्चालन गरिराखेको छ, प्रेस्टिजियस चाहिँ एउटा प्रोफेसन छ।
हजुर,
फेरि कालीगण्डकी यो एकीकृत विकास कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ। अब निकै व्यस्तताका बीच यहाँ आफ्नो समय निकाल्नुभयो र यहाँसम्म आइदिनु भयो र सरोकारका विषयमा आफ्नो धारणाहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँ लगायत यो हाम्रो प्राइम टेलिभिजनलाई र यहाँ हेरिरहने सबै दर्शक महानुभावहरूलाई पनि मेरो अनुरोध एउटै कुरा के छ भने नदी हाम्रो जीवन हो, नदीलाई चाहिँ दूषित हुनुबाट होइन बचाउँ, नदीको संरक्षण गरौँ। यो अहिले अप्राकृतिक हिसाबले यसलाई डाइभर्ट गर्ने कामहरू नगरौँ। जुन किसिमको अहिले चाहिँ जुन किसिमको एउटा क्षतिहरू चाहिँ राज्यले बेहोर्नु परिरहेको, जनताले बेहोर्नु परिरहेको छ, यो कुराहरू रोक्नको लागि पनि अत्यन्त राम्रो चाहिँ स्टडी गर्नु जरुरी छ। कुनै राज्यको बजेट खर्च गरिनुभन्दा अगाडि यो खालका कुराहरूको स्टडी राम्रोसँग गर्न सकियो भने यो राम्रो कामहरू हुनसक्छ भन्ने म यहाँ राख्न चाहेँ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु।
हस्त दर्शकवृन्द, आज हामी बुद्धिमान श्रेष्ठसँग बसेर कालीगण्डकी एकीकृत विकास केन्द्रले गरेका कामहरू र यो कालीगण्डकी डाइभर्सनको सम्बन्धमा उठेका तरङ्गित भएका कुराहरूको बारेमा हामीले एकछिन चर्चा परिचर्चा गऱ्यौँ। दामोदर कुण्डदेखि सुरु भएर देवघाटसम्म आइपुग्दा विभिन्न जिल्लाहरूलाई समेटेर एउटा हरेक लाखौँ व्यक्तिको लाइफ लाइनको रूपमा कालीगण्डकी बहिराखेको अवस्थामा यसलाई अप्राकृतिक तरिकाले डाइभर्सन गरेर लैजाँदा अरू लाखौँ मान्छेहरूको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने, उनीहरूको जीविकासँग, जनजीवन, जीविकोपार्जन, पर्यावरणदेखि लिएर हरेक कुरामा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने र प्रभावित पार्ने हुनाले यस सम्बन्धमा चाहिँ नि जुन विरोध भइराखेको छ त्यो यथार्थपरक पनि हुनसक्छ र सरकारले यसलाई पुनर्विचार गरोस् भन्ने जुन चाहना छ त्यसतर्फ लागोस् भन्ने हामी चाहन्छौँ। र अब फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।